ल गाइज, हामी चाहिँ रेडी भइसकेको छौँ। हामी चाहिँ अहिले कता जाने रे भेना?
योसिकावा।
यो चाहिँ खावा साइतामा साइडपट्टि। ल।
सुरु हाम्रो जर्नी।
सब्सक्राइब my YouTube channel सबैजनाले। अब टक्क नयाँ भिडियो साथको हामी चाहिँ नयाँ सुरुवातसँगै टक्क आउँदैछौँ बिस्तारै।
आउँदैछौँ।
अब सबैले अब युट्युबमा चाहिँ भिडियो कहिले आउँछ आउँछ भनेर नि, तर अब हालेको छैन, फेरि सब्सक्राइबै आफैले गरेको क्या। अहिले चाहिँ हामी अब आफैबाट सुरुवात गर्नु पऱ्यो भनेर हामी लागेको छौँ। अब हामी चाहिँ अहिले आसागायामा छौँ, हेर्दै जानु होला। आसागाया चाहिँ यस्तो यस्तो छ।
左右の安全を確かめてから渡りましょう。
チャージが完了しました。ご希望のボタンを押しチャージが完了しました。
आउनु। यही हो। यहाँबाट पनि जानुपर्ने होइन अर्कोमा? कुनमा जानुपर्ने हो?
停車はお乗り換えです。The next station is Shin-Matsudo, JM15.
ल अब चाहिँ हामी यहाँ यता के अरे स्टेसनको नाम कहाँ छ त खै? ए उहाँ रहेछ यो चिकावा। ल गाइज, हामी चाहिँ यता इचिकावाको इचिकावाको साइतामा भन्ने ठाउँमा आइसकेको छौँ।
योसिकामा। योसिकावाको साइतामा फाट। योसिकावा।
के हो अरे?
योसिकावा।
ए योसिकावा। अब म चाहिँ फर्स्ट टाइम आएको, मलाई चाहिँ खासै थाहा छैन।
साइतामाको फाँट। गोरु जोत्ने।
गोरु जोत्ने। अब जस हलो चाहिँ अब कहाँबाट हलोको लागि चाहिँ एउटा जस म उता गाउँबाट भनिदिन्छु। यस्तो छ भ्यूहरू चाहिँ दामी छ, ठिकै छ। हामी चाहिँ अहिले अब बाटोमा यसो हिँड्दैछौँ, यसो माइन्ड फ्रेसको लागि आएको। हेर्दै जाउँ अब हुन्छ।
चिसो छ होइन?
आज मौसम पनि रमाइलो छ। कस्तो लागिरहेको छ भेना तपाईँलाई?
ठिक छ, रमाइलो छ आज। हिँड्नलाई पनि एकदम।
मेरो फर्स्ट युट्युबमा अब साथ सपोर्ट भनेको चाहिँ एउटा भेना हुनुहुन्छ। अनि अब बिस्तारै अब हेर्दै जाउँ, गर्दै जाउँ, अब के कस्तो हुन्छ, अब के गर्नु अब।
बिस्तारै बढ्दै जान्छ। हल्का रमाइलो।
हल्का रमाइलो, अब जति दुःख भयो भने हाँस्नै पर्यो, रोएर हिँड्नु भएन, होइन भेना? बोल्नु न भनेर मेरो युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ भनिदिनु त तपाईँले।
सबैले अब सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला,
सब्सक्राइब गरेको मान्छेले फेरि लाइक पनि गर्नु होला नि, फेरि नबिर्सिनु होला। भनेर अब यताको भ्यूहरू हेर्न सक्नुहुन्छ, यस्तो छ।
बिस्तारै बिस्तारै फेरि अर्को नयाँ ठाउँहरू ल्याउँछौँ। जापान भन्ने कस्तो रहेछ हेरौँ न। हेर्न चाहनेहरूलाई अब भ्लगबाट देखाइनेछ।
ल।
भेन ल आउनु ल। अब मेरो युट्युब च्यानलमा चाहिँ सबैले सब्सक्राइब गरेर टक्क लाइक कमेन्ट सेयर गर्नु होला। अब बिस्तारै बिस्तारै नयाँ कुराहरू अब गर्न जाँदैछु, हेरौँ अब के कस्तो हुन्छ। अब बिस्तारै ट्राई गर्दैछु। खासै अब राम्रो त नभए पनि यसो सबैले माया गर्नु होला, साथ सपोर्ट दिनु होला। अब यसो हेर्न सक्नुहुन्छ यताको भ्यूहरू। अब खासै अब त्यही हो जापानको। अब ल देखाइदिनु भएन,
नेपालसँग सिमिलर छ भनौँ न, होइन?
जस टोकियो भन्दा चाहिँ अलि अब सबै खुल्लै खुल्ला भएको जस्तो लाग्यो,
शान्त एरिया छ, पिसफुल
पिसफुल ठाउँ लाग्यो। धेरै अब आएको त छैन।
भिडभाड छैन।
अब हाम्रो गन्तव्य चाहिँ अलिकति टाढासम्म छ, खासै अब धेरै टाढा पनि होइन, नजिक नजिकै हो।
त्यही 5-10 मिनटको हो।
त्यही 10-15 मिनट यसो अब हिँड्दाखेरि के गर्ने के गर्ने भने यसो अब हल्का अब गरौँ न केही भन्दाखेरि अब खासै टाइम मिल्दैन, त्यही हो अलिअलि। ल अब भेना चाहिँ जाँदै हुनुहुन्छ नेपाल। ल हामी चाहिँ अब अहिले फाइनल्ली यता आसागाया आफ्नै रुमतर्फ आइसकेको छौँ। अब टक्क रुमतिर जानेतर्फ छौँ। यहाँ चाहिँ के रहेछ जापानिजहरूको, अब यसो हेर्दैछौँ कस्तो छ, के हो पनि, मेला हो कि के हो पनि। यो चाहिँ जापानिज खैरे होला है। अब यहाँ माथिबाट मान्छे पनि हेर्दै आउनु त। हामी चाहिँ अब अहिले हेरेर फर्किँदैछौँ रुमतिर। अब खासै त्यस्तो रमाइलो त लागेन, ढ्याङढ्याङ र डुङडुङ तामाङको त्यो के ठोकेको जस्तो लाग्यो। यता आउनु, सेयु जाने हो। ल हामी चाहिँ अब सेयुतर्फ जाँदैछौँ। सेयु भनेको चाहिँ यो हो मल।
बेलुकाको नास्ता धेरै त होइन। यहाँ चाहिँ अहिले हामी अब सेयुमा आएका छौँ। यहाँ चाहिँ अलिकति जे होस् धेरै सामानहरू सस्तोमा पाइन्छ। अब हामीले खाने गरेको सामान चाहिँ उता सफ्ट ड्रिङ्क उतापट्टि छ। त्यही हो, हामी चाहिँ अब भेनाएर म यता आइरहेको छु। यसलाई चाहिँ भन्छ सफ्ट ड्रिङ्क।
बडा हरामी हो बेटा।